नमस्ते बीबीएस फर्स्ट इयर डेयर स्टुडेन्टहरू, यहाँहरूको धेरैभन्दा धेरै प्रश्न के हो भन्दाखेरि बीबीएस फर्स्ट इयर अध्ययन गर्दैछु र बीबीएस फर्स्ट इयरको इक्जाम आउँदैछ। बीबीएस फर्स्ट इयरको इक्जाम आउनलाई लगभग अब एक महिना मात्रै बाँकी छ। अब हामीले कसरी पढ्ने त एकाउन्ट अथवा या भनौँ विभिन्न सब्जेक्टहरू चाहिँ हामीले कुन कुनलाई चाहिँ बढी प्रायोरिटी दिने भन्ने कुराहरू धेरै क्वेसन सोधिरहेको भएर तपाईँहरूलाई आज म यो पहिलो भिडियो चाहिँ एकाउन्टको बनाइदिनेछु, त्यसपछि फेरि स्टार्टको बनाइदिनेछु, त्यसपछि पिओएम साथसाथै तपाईँको चाहिँ सम्पूर्ण इकोनोमिक्स, माइक्रो इकोनोमिक्सको अनि इङ्ग्लिसको कुन कुन च्याप्टर चाहिँ पढ्ने। अब आजदेखि पढाइ सुरु गर्दै हुनुहुन्छ भने आजैबाट सबै च्याप्टरहरू पढेर सकिन्न, आजैदेखि सबै च्याप्टरहरू पढ्छु म, 100मा 100 च्याप्टरहरू पढ्छु, याद गर्छु भने पनि सकिन्न। तर तपाईँले चाहिँ 60 एबभको लागि टार्गेट गर्दै हुनुहुन्छ अथवा या भनौँ 70 एबभको लागि टार्गेट गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ आज म तपाईँहरूलाई सेड्युल बनाइदिनेछु। बीबीएस फर्स्ट इयरको एकाउन्टमा के के पढ्यो भने पास हुन्छ र कुन कुन च्याप्टरबाट फिक्स क्वेसन आउँछ। सबै च्याप्टरबाट क्वेसन आउँदैन, किनभने सबै च्याप्टरबाट भएको जति बुक पुरैबाट क्वेसन आयो भने त 100, 200, 300 मार्क्सको बनाउनु पर्छ। त्यही भएर मेन मेन इम्पोर्टेन्ट च्याप्टर कुन हो र कुन चाहिँ च्याप्टर पढ्यो भने पास हुन्छ र कुन चाहिँ च्याप्टर सजिलो छ भन्ने कुराहरू भिडियो बनाइदिइरहेको छु भने भिडियोलाई लास्टसम्म हेर्नु र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र जो स्टुडेन्ट चाहिँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो टिकटकलाई फलो पनि गरिदिनु होला। र क्लास जोइन गर्नको लागि टिकटकदेखि आउनुभएको अथवा या भनौँ युट्युबदेखि आउनुभएको स्टुडेन्टहरूलाई स्पेसल अफर राखेको छु। भिडियो लास्टसम्म हेर्नु र हेरिसकेपछि क्लासको लागि मलाई वाट्सएपमा मेसेज गर्नु, म वाट्सएप नम्बर पनि यहाँ मेन्सन गरिदिनेछु है त। ल सुन्नुहोस् त, how to pass BBS first year account। अब बीबीएस फर्स्ट इयर एकाउन्ट, धेरै एकाउन्ट भन्ने साथै विद्यार्थीहरूलाई के हुन्छ त मनमा भने एकदम डर, एकाउन्ट ला, एकाउन्ट भनेको हिसाब राख्ने कुरा कसरी गर्ने। त्यो एकाउन्ट भनेको केही होइन, तपाईँले पैसा दियो, मेरो पैसा गयो, तपाईँसँग पैसा आयो, मेरो पैसा आयो, यसको रेकर्ड राख्नलाई त एकाउन्ट भन्ने होइन। फाइनेन्सियल रेकर्डहरू राख्ने, कम्पनीले रेकर्ड राख्ने, ताकि चाहिँ कम्पनीको फाइनेन्सियल कस्तो छ, अवस्था कस्तो छ, कुनै पनि कम्पनीमा हामीले लगानी गर्दैछौँ भने त्यो कम्पनीको हामीले के हेर्नुपर्छ त, सम्पूर्ण कुरा फाइनेन्सियल स्टेटमेन्टहरू हेर्नुपर्छ। त्यो कसले गर्छ त? एकाउन्टेन्टले गर्छ, त्यसपछि सिए को हातमा पर्छ, अडिटिङ हुन्छ, यो सम्पूर्ण कुराहरू भनेको एकाउन्टमा हो। अब हामी कुरा गरौँ तपाईँहरूले पढ्नै पर्ने, छुटाउनु नहुने च्याप्टरहरू। यहाँबाट टोटल चाहिँ 100 मार्क्स आउँछ एकाउन्टमा। एकाउन्टमा टोटल 100 मार्क्समा तपाईँले न्युमेरिकल चाहिँ 55 मार्क्सको जति र थ्योरी 45 मार्क्सको जति। ओहो, 45 मार्क्सको थ्योरी रहेछ भनेपछि हामी थ्योरी नै गर्छौँ भनेर पनि चम्किनु भएन, किनभने यो 45 मार्क्समा 15 मार्क्सको पनि थ्योरी इन्क्लुड छ। ग्रुप सीमा 3वटा क्वेसन, दुईवटा न्युमेरिकल अनि एउटा थ्योरी। न्युमेरिकल मरिकाटे फुट्टा आएन भने चाहिँ थ्योरी गर्ने हो, नत्र भने न्युमेरिकल 15मा 15 आउँछ, एन्सरै थाहा हुन्छ कि एन्सर कति आउनु पर्ने भन्ने कुरा थाहा हुँदा हुँदा पनि गर्न नसक्ने भनेको त तपाईँहरूले हामीसँग नपढ्नु भएको। हामीसँग पढ्नु, हाम्रो रेकर्डेड भिडियो लिनु, हाम्रो रेकर्डेड पिडिएफ लिनु, नोट्स लिनु, पढ्नु, अध्ययन गर्नु, अथवा या भनौँ अहिले त समय छ, क्लास जोइन गर्नु बेस्ट है त। के के पढ्नु पर्यो भन्दाखेरि basic understanding of financial accounting, यो युनिट 1 हो। युनिट 1 त के अरे एकाउन्ट पढिरहेको छौँ भनेपछि पहिला सुरुमा त्यसको अन्डरस्ट्यान्डिङ त थाहा हुनु पऱ्यो नि, इन्ट्रोडक्सन त थाहा हुनु पऱ्यो नि, कमसेकम एकाउन्ट पढिरहेको छु बाबा, त्योभन्दा भित्र के के छ भन्ने कुरा चाहिँ यो युनिट 1ले भन्छ है। हामी एकाउन्टको स्टुडेन्ट हो, एकाउन्टको डेफिनेसनको लागि चाहिँ युनिट 1 पढ्नु पऱ्यो, युनिट 2 पनि पढ्नु, फ्रेमवर्क पनि सजिलो छ, एकदम धेरै सजिलो छ। मैले तपाईँहरूको लागि भनेर पिडिएफ बनाएको छु, थ्योरीहरू पुरै इङ्ग्लिसबाट नेपालीबाट, इम्पोर्टेन्ट इम्पोर्टेन्ट है। इङ्ग्लिस पढ्ने स्टुडेन्टले इङ्ग्लिसबाट डिस्क्राइब गर्ने, इङ्ग्लिसबाट पढ्ने होइन, मलाई त यो इङ्ग्लिसबाट के भन्यो के भन्यो जस्तो लाग्छ भने त्यही कुरा नेपालीबाट पनि राखेको छु, यस्तो सजिलो तरिकाले राखेको छु, हरेक इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू राखेको छु, मलाई वाट्सएप म्याच गर्नु होला है त। अनि त्यसपछि यहाँबाट चाहिँ तपाईँहरूको 2 र 10 मार्क्स आउन सक्छ, कहिले कहिले 2 मार्क्स मात्र पनि दिन सक्छ। अनि इम्पोर्टेन्ट न्युमेरिकल भनेको एकाउन्टिङ प्रोसेस एकदम इम्पोर्टेन्ट र एकदम सजिलो पनि। हामीले कक्षा 11देखि या भनौँ तपाईँहरू 10 9मा पढ्नु भएको छ भने 10 9देखि पढ्दै आएको जर्नल इन्ट्री बनाउनु पर्छ यसमा होइन, ब्याङ्क क्यास बुक बनाउनु पर्छ, जर्नल इन्ट्री बनाउनु पर्छ, एकाउन्टिङ इक्वेसन आउँछ। यस्ता जब त चुट्की बजाएर सकिन्छ। तपाईँले पैसा दियो भने खर्च भयो, खर्च डेबिट, सम्पत्ति आयो भने सम्पत्ति आफूलाई आयो त्यो डेबिट गयो, क्रेडिट आयो डेबिट गयो, यति पनि भन्नलाई गाह्रो लाग्छ भने तपाईँले हाम्रो क्लास नपढ्नु भएको। सुन्नुहोस् त, एकदम धेरै सजिलो छ। यहाँबाट ग्रुप सीमा एउटा 15 मार्क्स हो, ग्रुप तपाईँको एमा आउँछ है, 2-2 मार्क्स हो, एकाउन्टिङ क्वेसन पनि आउन सक्छ, कहिले कहिले 5 मार्क्सको पनि दिन सक्छ यहाँ, कहिले 3 मार्क्सको पनि दिन सक्छ। लगभग भनौँ यहाँबाट 15, 16, 17, 18 मार्क्सको चाहिँ यहाँबाट दिन्छ एकाउन्टिङ प्रोसेसबाट। अनि तपाईँहरूले यहाँबाट जति मार्क्सको दिन्छ त्यति मार्क्सको फिक्स नै ल्याउन सक्नुहुन्छ है, फिक्स नै ल्याउन सक्नुहुन्छ। ठिक छ, अलिकति पढ्न मात्रै पर्छ। टी एकाउन्ट, टी एकाउन्ट भनेको के हो हेर त, टी एकाउन्ट यसरी टी बनाउने, टी बनायो कि मार्क्स, अनि त यस्तो सजिलो, अनि दुनियाँमा यस्तो सजिलो कहीँ छ त? छैन नि होइन। टी बनायो कि मार्क्स, ओहो यहाँ चाहिँ तपाईँको डेप्टर बना भनेको हुन्छ होइन, डेप्टर बनाउने टी बनाउने, चुक्क चुक्क पारेर यहाँ 35 रुपियाँ यहाँ लेखिदिने मार्क्स, अनि त यस्तो सजिलो। ट्रायल ब्यालेन्स बना भनेको हुन्छ, डेबिट र क्रेडिट बना भनेको हुन्छ, जर्नल इन्ट्री बना भनेको हुन्छ, जहिले पनि बिजनेस स्टार्ट भएको हुन्छ, तपाईँको चाहिँ एकाउन्टिङ इक्वेसन आउँछ क्वेसन नम्बर 8 9 मा, जहिले पनि बिजनेस स्टार्टेड विथ क्यास अथवा क्यापिटल भनेर। यस्तो त अब के बिजनेस स्टार्ट गर्दाखेरि के मेरो क्यापिटल बढ्छ होइन, एसेट पनि बढ्छ, प्लस प्लस राखिदिने, आयो प्लस गयो माइनस। यस्तो चाहिँ सजिलो दुनियाँको सबैभन्दा। 6 कक्षाले गर्ने, झन् तपाईँहरू त 6 दुना 12 प्लस 1 13 कक्षा होइन, 13 कक्षाले त झन् सकिन्छ। यहाँबाट चाहिँ जति मार्क्स हो त्यति मार्क्स ल्याउन सकिने भयो। त्यसपछि युनिट 5, यो झनै एकदम सजिलो हो, तर मेरो तरिकाले है। तपाईँहरूले सोलुसन बुक हेर्नुहुन्छ भने यो कन्फ्युज मरेकाले बुझ्दैन, कोही कोही स्टुडेन्टले बुझ्न सक्छ। जो स्टुडेन्ट आज मात्रै सुरु गर्दै हुनुहुन्छ त्यो मलाई लाग्छ मैले चाहिँ अलि बेस्ट तरिका तपाईँहरूलाई केलाएर राखेको छु यसमा। यसमा जो अलिकति नर्मल स्टुडेन्ट छ उहाँहरूको लागि बेस्ट तरिका है, सम्झिनु पनि छिटो अनि फर्मुला पनि आफै डिराइभ गर्ने, बुकको कण्ठ गर्ने होइन। अरू टिचरहरूले तपाईँहरूलाई बुकको कण्ठ गराउँछ, अरू टिचरहरूले तपाईँहरूलाई चाहिँ यो तरिका होइन त्यो तरिका, अलि भास्ट तरिका, 10 मार्क्स ल्याउनु किन भास्ट ल्याउनु होइन, एकदम इजी तरिकामा मैले यो बनाएको छु। यो मैले जसरी अरू कसैले पढाउनु तपाईँले जहाँ पनि सर्च गर्न सक्नुहुन्छ, मैले जसरी कुनै पनि पढाउँदैन। यो चाहिँ accounting for inventory and cost of goods सोल्डबाट वाक्क निकाल्नुपर्छ, डब्लुएसिसी निकाल्नुपर्छ, त्यसको लागि मैले पढाएको छु। अथवा या भनौँ क्लासमा जोइन हुनु होला, अथवा या भनौँ यदि तपाईँहरू क्लास लिन भ्याउँदैन, नोट्स मात्रै लिन चाहनुहुन्छ भने, रेकर्डेड भिडियो नोट पिडिएफ लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा म्यासेज गर्नुहुन्छ 9802831152 है। यदि क्लास लिने भए पनि ठिकै छ, बेलुका 7 बजीदेखि 8 बजे नयाँ क्लास हुँदैछ। यदि होइन म क्लास लिन भ्याउँदिनँ सर, तपाईँको रेकर्डेड भिडियो मात्रै हेर्छु अथवा पिडिएफ मात्रै पढ्छु भने पनि मलाई यसमा म्यासेज गर्नु वाट्सएपमा, ठिक छ। म तपाईँहरूलाई चाहिँ सम्पूर्ण इन्फर्मेसन डिटेल त्यसैमा भनिदिनेछु है त। अनि यहाँबाट 10मा 10 ल्याउने, तलमाथि कुनै पनि होइन। इन्कम स्टेटमेन्ट बनाउनुपर्छ वाक्क र तपाईँको लिफो कि त फिफो आउँछ, लिफो कि त फिफो, हेर्नु न, लिफो भनेको लास्टबाट बेच्ने, फिफो भनेको यहाँबाट माथिबाट बेच्ने, त्यो सक्यो। त्यसपछि क्यास फ्लो स्टेट, ओ यो दुनियाँको सबैभन्दा सजिलो, यसको त एन्सर नि, एन्सर यसरी दिइरहेको हुन्छ, क्यास दिइरहेको हुन्छ होइन, यहाँ 5000 छ भने यहाँ 10,000। अब हामीलाई थाहा हुनुपर्छ एन्सर 10,000 आउनुपर्छ। एनी how तपाईँले जसरी भन्छ 10,000 ल्यायो भने 15मा 15, एनी how answer चाहिँ यो जोड्दाखेरि 10,000 आउनु पऱ्यो भनेपछि यो जोड्दा 10,000 आउनु पऱ्यो भनेपछि एन्सर तपाईँको कति आउनु पऱ्यो त? 5000 आउनु पऱ्यो। 5000मा 5000 जोड्दा 10,000 सक्यो। कस्तो चाहिँ सजिलो। कहिले कहिले बिग्रिहाल्यो भने पनि आँखा चिम्लेर यसो 5000 राखिदिने। अब मरिगरी आउँदै आएन भने त के गर्नु होइन, बिग्रिहाल्यो भने 5000 राखिदिने, 5000 5000 10,000 आउनु होइन। कहिले कहिले चाहिँ टिचरले अचानक चेक गर्दाखेरि त क्यास फ्लो स्टेटमेन्ट तिनवटा हुन्छ नि त, operating activities, investing activities, financing activities होइन। ओपरेटिङ एक्टिभिटिज भन्दा नि इन्भेस्टिङ एक्टिभिटिजको लागि चाहिँ तपाईँले वर्किङ नोट बनाउनुपर्छ। वर्किङ नोट पनि मैले भने जसरी बनाउने। अब सम्पूर्णले आफूले पढेको जसरी गरेको छ भने ठिकै छ, किनभने मैले त मेरो स्टुडेन्टहरूलाई चाहिँ बुझाए अनुसार एकचोटि पढाउँदै 15 मार्क्स हो, एकै दिनमा सक्ने भनेको त राम्रोसँगले प्रेजेन्ट गरे जस्तो लाग्छ नि त होइन, सबैलाई त्यस्तै लाग्छ। तर तपाईँहरूले चाहिँ राम्रोसँगले पढ्नु होला, यहाँबाट 15मा 15 ल्याउनु पर्यो। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट यो 10मा 10 आउँछ, तर 10मा 10 नआएर मेरो विद्यार्थीहरूको 3, 4, 5 भए पनि आउन सक्छ है यहाँबाट, किनभने यो अलिकति गाह्रै छ। यो बरु नहेर्नु, यो फर्मुला हो होइन, यसमा धेरै जस्तो फर्मुला युज गर्नुपर्छ, फर्मुला युज गर्नुपर्छ होइन। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट अथवा यसको साटो एनएफआरएस हेरे पनि हुन्छ, अथवा या भनौँ कुनै एउटा हेरे पनि हुन्छ, अथवा या भनौँ तपाईँले यहाँ यसको साटो है तपाईँले डिप्रिसिएसन हेर्नु, डिप्रिसिएसनमा 5मा 5 ल्याउनुपर्छ भन्ने छ त, 5मा 3 भए पनि ल्याउने नि, कमसेकम 1 नल्याउनु भन्दा 1 ल्याउनु राम्रो हो नि त होइन। 5मा 3 भए पनि ल्याउने डिप्रिसिएसन। तपाईँको चाहिँ क्यास बुक र पासबुक होइन, कस्तो चाहिँ सजिलो होला त। ल क्यास बुक र पासबुक हामीले के गर्छौँ त, फाइनेन्स आउँछ, फाइनेन्सलाई पैसा दिई पठाउँछ, उनीहरूले पासबुक भुटुटुङ लेखिदिन्छ होइन, फेरि त्यो पासबुक गरेर पैसा झिक्छ, फेरि क्यास गोजीमा आउँछ टुङ टुङ पारेर, त्यस्तो सजिलो छ। 5मा 5 मार्क्स आउँछ। यो त 5मा 5 नआए पनि भएको जति सबै एड गरिदिनु होइन, आँखा चिम्लेर एड गरिदिनु, कमसेकम दुईवटा भयो भने त मिल्छ, 5मा 2 भयो भने त आयो, छोड्नु साटो ट्रिक सिकेर जानु यस यिनीहरूको लागि ट्रिक है। अनि त्यसपछि बाँकी भनेको थ्योरी, थ्योरी अलिअलि पढ्नु, यति मात्रै राम्ररी तपाईँहरूले अध्ययन गर्नुभयो भने मेरो विचारमा राम्ररी अध्ययन गरेर जानुभयो भने 50+ यति मात्रैले भयो भने पुग्छ। एनजी आउनुको साटो, स्टार लाग्नुको साटो होइन, स्टार बढ्नुको साटो पास हुनु राम्रो हो। धेरै स्टुडेन्टहरू पछि गएर सेकेन्ड इयरमा फेरि फर्स्ट इयरको तनाव लिनु साटो एकैचोटि राम्रोसँगले पढ्नु होला। हामीलाई वाट्सएप म्यासेज गर्नु होला, वाट्सएप नम्बर 9802831152 रहेको छ, वाट्सएप म्यासेज गर्नु होला क्लासको लागि र तपाईँको अर्को भनेको रेकर्ड भिडियो नोट पिडिएफको लागि है त। यहाँ रहेको छ एनजी के अरे स्टार ल्याउनु भन्दा के गर्नु राम्रो हो, पास हुनु राम्रो हो, स्टार बढ्नु भनेको त होटेल राम्रो हो होइन, 1 स्टार 2 स्टार 3 स्टार, यो हाम्रो मार्क्स चाहिँ राम्रो होइन। त्यही भएर आजै जोइन गर्न भन्ने नबिर्सिनु होला र हामीलाई सब्सक्राइब गर्नु होला, यो भिडियो आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला भन्दै आजको लागि यदि म तपाईँको लागि एकाउन्ट भयो, अब स्टार्टको लागि स्ट्याटिस्टिक्स भनेर कमेन्ट गर्नु होला, कुन चाहिँ सब्जेक्टको लागि बनाइदिनु त्यो चाहिँ त्यही कमेन्ट गरिदिनु होला है त। हस् त, धन्यवाद, thank you so much.